बस्नु आयो, त्यो चाहिँ उड्नु लाग्यो।
पारीको पर सानो बस्नु आएको त।
हामी चाहिँ अहिले टर्मिनल 3मा छौँ। टर्मिनल 3देखि चाहिँ हामी जाँदैछौँ क्या यहाँनिर। अब यहाँ एकदम मान्छेको भिड छ। यो 50 इयर्स के भनेको यो 50 के लेखेको छ क्या, हेलो किटी रहेछ, 50 एनिभर्सरी। हेलो किटीको चाहिँ 50 इयर्स एनिभर्सरी रहेछ क्या यो चाहिँ। हेलो किटी। मम्मी यता, मम्मी यताबाट जाउँ। यो त हेलो किटीको रहेछ क्या यो। हेलो किटी भन्ने चाहिँ त्यो क्लोथ लुगा पाउँछ क्या त्यसको क्या, हेलो किटीको। आउनु। साउनै लगाएको लाउँदा हेलो किटीको हो क्या। अहिले चाहिँ हामी डिपार्चर एरियामा छौँ, टर्मिनल 3को डिपार्चर एरिया। एराइभल एरिया चाहिँ तल्लो लेभल हो। तल्लो लेभल पनि यहाँबाट चाहिँ सजिलै देख्न सकिन्छ, जुन चाहिँ अब यो चाहिँ अलिकति अपग्रेड गरेर नयाँ सिस्टमले बनाएको छ नि त। जस्तै यहाँबाट देख्न सकिन्छ यो तलको एराइभल हल चाहिँ यी मान्छेहरू आइराखेको छ नि। ब्यागेज कलेक्सन यहाँ तल यस्तो देख्न सकिन्छ कि ब्यागेज कलेक्सन गर्दैछ है यहाँ चाहिँ। पर पनि यसरी छ है ब्यागेज कलेक्सन। हामी चाहिँ अब तेर्सो तेर्सो गइँदैछ। ट्रेन टु सिटी भनेको छ, ट्रेन टु सिटीतिर हामी गइन्छ क्या, सिटीतिर हामी जाने क्या। अब मान्छेहरू खासै धेरै छैन नि नेपालको जस्तो, किनभने टर्मिनल नै धेरैवटा छ नि त, धेरैवटा टर्मिनल छ अनि खासै धेरै मान्छेहरू हुँदैन क्या। अब ठुल्ठुलो टर्मिनल भएपछि अब किनभने अब काउन्टरहरू पनि धेरै छ, नेपाल जस्तो काउन्टर थोरै छैन, अब त्यो भएर सजिलो छ क्या। टर्मिनल 3को यहाँ उतापट्टि चाहिँ प्लान्टै प्लान्ट रोपेको छ भित्ताभरि। यता चाहिँ एराइभल, तल्लो चाहिँ एराइभल, यहाँ सजिलै देख्न सकिन्छ यो एराइभलहरू आउनेहरूको तल्लो तला है। ब्यागेज कलेक्सन गर्दैछ। वेटिङ एरियामा चाहिँ मान्छे बसिरहेको छ। हामी चाहिँ अहिले सिटी एरियातिर लाग्यो। चाइना टाउनको ओजी है यो चाहिँ। हामी अहिले चाइना टाउनमा छौँ। केटीहरूको सामान छ टन्नै होइन। जो सपिङ सेन्टर डुल्नु भयो नि चाइना टाउनको, कस्तो लाग्यो? केटाहरूको पनि छ नि त, केटाहरूको किन नहुनु, केटाहरूको पनि छ। केटाहरूको हुने ठाउँमा तपाईँलाई लान्छु। केटीहरूको पनि छ, केटाहरूको पनि छ। यो चाहिँ अहिले हामी अब केटीहरूकोमा आइपुग्यो नि त, केटाहरूको पनि छ।
यो एकैताल धेरै धेरै किन्दाखेरि सस्तो पाइन्छ होला क्या।
त्यो त सस्तो सस्तो त यहाँ पनि भागभुग गइहाल्छ क्या यो। अब जे सस्तो चाहिँ त्यही हो क्या।
अब एउटा एउटा चाहिँ महँगो।
अलमोस्ट चाइनिज छ क्या यहाँ चाहिँ, हेर्नुहोस् त ल, अरू कोही पनि छैन, एकदम चाइनिजै मात्रै छैन। आउनु आउनु छिटो। हजुर ल आउनु है।
चाइना टाउनको पिपुल्स पार्क कम्प्लेक्स। यो चाहिँ एकदम चाइनिजहरू मात्रै छ क्या, चाइनिज बढी छ एकदमै, चाइनिजै भनौँ न, यो सबै चाइनिजै चाइनिज छ नि त होइन। यहाँ चाहिँ 1840 देखि 1900 पुरासम्ममा चाहिँ एकदम धेरै चाइनिज बस सरेको रहेछ क्या, साउथ चाइनाबाट आएको क्या सबै। तिनीहरू चाहिँ वर्कर्स काम गर्नुको लागि आएको, एकदम बढी आएको रहेछ क्या।
पहिला खासमा चाहिँ होइन,
1840देखि
खासमा चाहिँ काम गर्नु आएका।
1900 पुरासम्ममा काम गर्नु आएको, तिनीहरू त लेबरहरू आएको। अनि तिनीहरू चाहिँ माइग्रेसन पछि बसे सर्दै यहीँ बस्दै गयो क्या। सुरुमा चाइनिजहरू अलिअलि आएको थियो, पछि त्यहाँ पछाडि चाहिँ बढ्दै बढ्दै गयो क्या, एकदम बढ्दै गयो क्या। ब्रिटिस गभर्नर्स क्या, स्ट्यामफोर्ड्स राइफल्स, त्यतिखेर चाहिँ त्यो गभर्मेन्ट थियो क्या यहाँनिर चाहिँ। त्यस पछाडि चाइनिज एकदम बढ्यो क्या चाइनिजहरू चाहिँ। आउनु है अब सुन किन्ने पसल उनीहरूको सबै एभ्रिथिङ यहीँ छ क्या, हेर्दै जाउँ। हजुर, अरू ठाउँ चाहिँ आफ्नो आफ्नो, अनि मुस्ताफामा धोतीहरूको स्ट्रङ होल भने जस्तै अब यो ठाउँमा चाहिँ चाइनिजहरूको हो क्या। मुस्ताफाको चाहिँ इन्डियनहरूको हो क्या त्यो। माथि जाने, दुई तलामा जाने, ल दुई तलामा हिँड्नु, दुई तलामा जानु। यहाँ सब सुन पसल छ हेर्नु त है। यसको चाहिँ एकदम चल्छ क्या, अरूको खासै चलेको छैन नि, तर यसको चाहिँ एकदम चल्छ क्या यो चाहिँ।
को अपरेसन किन
यहाँ चाहिँ गोर्खालीहरूले पनि प्रायः सबै हामीले यहीँ किन्छ क्या सुन चाहिँ।
किन यहाँ एक्जिट गर्छ?
होइन, यहाँ चाहिँ अलिकति अब यसले चाहिँ गोर्खालीहरूलाई एउटा भनौँ न एजेन्ट जस्तो एउटा यसले चाहिँ अलिक फेसिलिटेट गर्छ गोर्खालीलाई, त्यही भएर यहाँ चाहिँ बढी यहाँ किन्छ कि के कसो छ है। यहाँ चाहिँ जाउँ अब यता जाने हामी। सुन त एउटै लेभलको हुन्छ नि, केही फरक छ र छैन नि त। खै के के छ त्यहाँ त, आउनु आउनु मम्मी। सामानहरू चाइना टाउनमा अब कभर लगाएको छ होला, के के छ क्या यहाँनिर, आउनु है।
蝴蝶眨几次眼睛，才学会飞行。夜空洒满了星星，但即刻会落地。
又回到最初的起点，记忆中你青涩的脸，我们终于来到了这一天。桌垫下的老照片，无数回忆连接，今天男孩要赴女孩最后的约。
谁知道我们该梦回何处？谁明白尊严已沦为何物？是否找个理由随波逐流？或是勇敢前行，挣脱牢笼？终于听见下雨的声音，于是我的世界被吵醒，就怕清醒红了眼睛，不舍得泪在彼此等。
倘若那天把该说的话好好说，该体谅的不执着。如果那天我不受情绪挑拨，你会怎么做？那么多如果，可能如果我，可惜没如果，只剩下结果。
也许当时忙着微笑和哭泣，忙着追逐天空中的流星，人理所当然的忘记，是谁风里雨里一直默默守护
बुवाले त्यहाँ सामान हेर्दै हुन्छ क्या, निकै नै इन्ट्रेस्ट दिएर हेर्दै हुन्छ।
你还是住在我的回忆里不出来，让我们微笑离开，让故事留下来。
चाईना टावन हेरिटेज सेन्टर रहेछ, हेरिटेज सेन्टर यतापट्टि। अब यहाँ गोरा गोरेनीहरू पनि टन्नै छ त यार। यहाँ चाहिँ गोरे गोरेनीहरू यिनीहरूको पनि यहाँ पहल रहेछ, सही गरेको छ। अब यता त यता पर पनि जाने रहेछ, यता पर